झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेज झापाका सञ्चालक दुर्गा प्रसाई भक्तपुरको ठिमी स्थित आफ्नै निवासबाट पक्राउ परेका छन्। गत असोज 2 गते विद्युतीय कसुर सम्बन्धी अभियोगमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि प्रहरी उनको घरमा पुगेको हो। उनलाई काठमाडौँ स्थित साइबर ब्युरो र जिल्ला प्रहरी परिसरको संयुक्त टोलीले पक्राउ गरेको हो। पक्राउ गर्न पुगेको टोलीलाई प्रसाई र उनका सुरक्षा गार्डले अवरोध गरेका थिए। त्यसपछि प्रहरीको टोली घरमा भर्याङ लगाएर छिरेर पक्राउ गरेको हो। प्रहरीले प्रसाईलाई पक्राउमा अवरोध गर्ने सुरक्षा गार्डलाई समेत पक्राउ गरेको छ। गत बुधबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र खनालको इजलासले मेडिकल व्यवसायी प्रसाईसहित 3 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। प्रसाईसँगै युट्युबर जीवन पाण्डे र प्रकाश चन्द्र दाहाल विरुद्ध पनि विद्युतीय कारोबार ऐन अनुसारको कसुर गरेको आरोपमा पुर्जी जारी भएको थियो। विद्युतीय कसुरको अभियोगमा काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेपछि उनले त्यसको दोष प्रधानमन्त्री केपी शर्मा ओलीलाई लगाएका थिए। संविधान विरोधी कार्यक्रम होइन, संविधान आफै चलाइसकेको छ, मलाई छोराछोरीसहित सबै तपाई जानुहोस् भनेका छन्, म जान तयार छु उनले भनेका थिए। सर्लाहीमा भोलि मेरो कार्यक्रम थियो, केपी ओली र विष्णु रिवालको दबावमा मलाई पक्राउ पुर्जी जारी गरिएको उनले बताएका थिए। आफू विरुद्धको पक्राउ पुर्जीलाई प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीतिर सोझ्याउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीकी नेतृत्व समेत रहेकी टिभी कार्यक्रम प्रस्तोता ज्वाला सङ्ग्रौलासम्म घटनाक्रम जोडिएको छ। गत साउन 20 गते उनले दुईजना युट्युबर जीवन पाण्डे र प्रकाश चन्द्र दाहालसँग एउटा आपत्तिजनक अन्तर्वार्ता दिएका थिए। एकजना महिलाको चरित्र हत्या गर्ने गरी प्रसाईले बोलेका कुराहरू यी दुईजना युट्युबरले जस्ताको तस्तै आफ्नो च्यानलमा प्रस्तुत गरेका थिए। प्रसाईले पक्राउ पुर्जी जारी भएका यी दुईजना युट्युबरबारे बुधबार पनि आफ्नो निवासमा पटक पटक प्रशंसा गरेका थिए। यी दुई युट्युबरले नै आफ्नो आन्दोलनलाई यहाँसम्म ल्याउन मद्दत गरेकाले सरकारले उनीहरूसँग पनि रिसिभी साधेको तर्क उनको थियो। प्रसाईले राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य सङ्ग्रौलाबारे आपत्तिजनक कुरा बोल्दै गत साउन तेस्रो साता सार्वजनिक रूपमा उनको चरित्र हत्या गरेका थिए। ती दुई युट्युबरलाई अन्तर्वार्ता दिने क्रममा ज्वालाले जापानमा वेश्यावृत्ति गरेको जस्तो गम्भीर र आपत्तिजनक लाञ्छना लगाएका थिए। त्यसबेला कान्तिपुर दैनिकको आवरण पृष्ठलाई तोडमोड गर्दै ज्वालाबारेको हुँदै नभएको समाचार भाइरल गरिएको थियो। जापानमा वेश्यावृत्तिमा संलग्न भनिने ज्वाला सङ्ग्रौला शीर्षकमा उनको तस्बिर राखेर उनको बदनाम गर्न खोजिएको थियो। त्यही फेक सामग्रीका भरमा प्रसाईले ज्वालालाई जापानमा वेश्यावृत्ति गरेको जस्तो तल्लो स्तरको र आपत्तिजनक आरोप सार्वजनिक रूपमै लगाइदिए। प्रसाईले त्यसबेला ज्वालाको नाम त लिएनन्, तर उनीसँगकै सन्दर्भ जोड्दै जापानमा वेश्यावृत्ति गर्ने महिलाको संज्ञा दिएका थिए। यही प्रकरणमा ज्वालाको उजुरीपछि प्रसाई अनुसन्धानमा तानिएका हुन्।